नेपाल विद्युत प्राधिकरण एनईए तयारी अन्तर्गत आज हामीले माउन्टेन सिरिज, ज्वालामुखी, नदी, अर्थक्वेक आदिका बारेमा जानकारी लिएर आएका छौँ। पर्वत श्रृङ्खला माउन्टेन सिरिज। पर्वत श्रृङ्खलाले ओगटेको विश्वको भूभाग करिब 12% हो। समुद्रको पिँधबाट सबैभन्दा उच्च पहाड मौनाटी हो। बहुमूल्य धातु र खनिज पदार्थ पाइने हुँदा एन्डिज पर्वतमालाको अर्को नाम सम्पन्न पर्वतमाला हो। विश्वको सबैभन्दा लामो हिमश्रृङ्खला महालङ्गुर हिमश्रृङ्खला खुम्बुमा छ। सबैभन्दा लामो पर्वतमाला दक्षिण अमेरिकाको एन्डिज पर्वतमाला, मोडदार पहाड फोल्ड माउन्टेन, ढिके पहाड ब्लक माउन्टेन, ज्वालामुखी पहाड भोल्क्यानिक माउन्टेन र अवशिष्ट पहाड रेजिडुअल माउन्टेन गरी पहाडलाई चार भागमा विभाजन गरिएको छ। इजिप्टको साइनाई पहाड इसाई धर्मसँग सम्बन्धित छ भने यस पहाडको बारेमा बाइबलमा समेत उल्लेख गरिएको छ। अब हेरौँ पहाडको नाम र अवस्थिति स्थान र यसको विशेषता। माउन्ट अरारत पर्वत टर्की, टर्कीको अग्लो पर्वत। न्युमुर बंगालको खाडी, नेपालका नदी नालाहरूले बगाएको माटो जम्मा भएर बंगालको खाडीमा निर्मित पहाड हो यो। माउन्ट ओलम्पस ग्रिसमा छ। ग्रिक देवी देवताको वासस्थान मानिने पर्वत ग्रिसको सर्वोच्च पर्वत हो यो। ग्रेट डिभाइडिङ रेन्ज अस्ट्रेलियामा छ। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला हो। हिमालय पर्वत एसियामा छ। विश्वको सर्वाधिक अग्लो पर्वतमाला श्रृङ्खला हो। सगरमाथा नेपाल, विश्वको सर्वोच्च शिखर 8848 मिटर उचाइ। माउन्ट एल्ब्रुज रसिया, युरोपको सर्वोच्च शिखर 5633 मिटर उचाइ रहेको छ। अब हेरौँ विश्वका 8000 मिटर भन्दा अग्ला हिम श्रृङ्खलाहरू। नेपालमा 8वटा रहेका छन्। Sagarmatha, K2, Godwin Austen Pakistan, Kanchenjunga Nepal, Lhotse, Makalu प्रथम, चोयु, धौलागिरी, मनासलु नेपालमा रहेका छन्। नङ्गा पर्वत पाकिस्तान, अन्नपूर्ण नेपाल, गास्रेब्रुम प्रथम पाकिस्तान, ब्रोड पिक प्रथम पाकिस्तान, ग्रासेब्रुम द्वितीय पाकिस्तान, सिसापाङ्गा तिब्बत चीन। भूकम्प अर्थक्वेक, भर्टिकल क्वेक र हरिजेन्टल क्वेक गरी भूकम्पको दुईवटा कम्पन हुन्छन् भने भर्टिकलको तुलनामा होरिजेन्टल कम्पन बढी विनाशकारी हुने गर्छ। हाइपोसेन्टर वा फोकस भूकम्पको उत्पत्ति केन्द्रलाई मानिन्छ। इपिसेन्टर भूकम्पको कम्पन सबैभन्दा पहिला आइपुग्ने सतह हो। सिस्मोलोजी भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्र हो। रिक्टर स्केल भूकम्पको म्याग्निच्युड नाप्ने स्केल हो। सन् 1935मा चार्ल्स एफ रिक्टरले पत्ता लगाएका थिए। बढी विनाशकारी भूकम्प 7.1 देखि 8.7 रेक्टर स्केलमा आउने गरेको छ। ज्वालामुखी भोल्क्यानो, म्याग्मा पृथ्वीभित्र रहेको पग्लेका चट्टान, लाभा म्याग्मा पृथ्वीको सतहमा आइसकेपछिको अवस्था, क्रेटर ज्वालामुखीको खाल्टो, नली ज्वालामुखी विस्फोट भई म्याग्मा निस्कने बाटो, डाइक लाभा सतहमा आउने मुख्य नलीको दायाँबाट अथवा बायाँबाट गएको सानो नली, पेटी संसारमा फैलिएको लामा र नियमबद्ध ज्वालामुखीका पंक्ति, कोटोप्याक्सी ज्वालामुखीसँग सम्बन्धित छ। किलिमान्जारो र इलगन ज्वालामुखीय पहाड हुन्। विश्वको सबैभन्दा ठूलो ज्वालामुखी मौना लोवा अमेरिकाको हवाई टापुमा रहेको छ। अब हामी नदी रिभरको कुरा गर्छौं। 5 नदीको भूमि भनेर चिनिने स्थान पन्जाब भारतमा रहेको छ। नदीले घुमाउरो बाटो छाडी सोझो बाटो भई बग्दा घुमाउरो बाटोमा पानी थुनिएर बन्ने ताललाई बयलजुरे ताल अक्सबौ लेक भनिन्छ। नदीले नियमित रूपमा बगाएर ल्याएको माटो बालुवा नदीको मुखमा थुप्रिएर बन्ने तीन कुने आकारको मैदानलाई डेल्टा भनिन्छ। विश्वको जलस्रोतको धनी राष्ट्रको रूपमा मानिने देश ब्राजिल हो। विश्वको सबैभन्दा गहिरो गल्छी दाना वा अन्ध गल्छी हो। अन्नपूर्ण र धौलागिरी बीचमा पर्ने कालीगण्डकी नदीले बनाएको 6967 मिटर गहिरो रहेको छ। विश्वको सबैभन्दा बढी बालुवा बोक्ने नदी ह्वाङ्गो चीनमा रहेको छ र दोस्रो बढी बालुवा बोक्ने नदी कोशी नदी नेपालमा रहेको छ। हिम नदी ग्लेसियरको अब हामी कुरा गर्छौँ। ग्लेसियर हेड ग्लेसियर सुरु हुने स्थान, ग्लेसियर फुट हिम नदी टर्मिनेट हुने स्थान या अन्त्य हुने स्थान। विश्वकै सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट ग्लेसियर। नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हिमनदी 32 किलोमिटर। नेपालको सबैभन्दा ठूलो हिमनदी लामटाङ हिमनदी। हिमोड हिमनदीले बगाएर ल्याएको ढुङ्गा, माटो, झारपात आदिलाई भनिन्छ। हिमसागर हिमनदीले आफ्नो मार्गमा बनाएको खाडललाई भनिन्छ। एस्कर हिमनदीले बगाएर ढुङ्गा, माटो, पात, पतिङ्गर आदि थुप्रिएर बनेको ढिस्कोलाई भनिन्छ। अब हामी तालको कुरा गर्छौँ। स्वच्छ पानीको ताल र नुनिलो पानीको ताल गरी ताललाई दुई भागमा विभाजन गरिएको पाइन्छ। क्यास्पियन सागर रुस, इरान, काजाखस्तान, अजरबैजान र तुर्कमेनिस्तान गरी 5 देशमा पर्ने ताल हो। विश्वको सबैभन्दा ठूलो ताल हो यो। यसको क्षेत्रफल 3,94,279 स्क्वायर किलोमिटर रहेको छ। भोल्गा, उराल, कुरा, टेरेक आदि नदीहरू आएर यस तालमा मिसिने गरेका छन्। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो, 1642 मिटर गहिरो छ। विश्वको सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल समुद्र सतहदेखि 4919 मिटर उचाइमा रहेको छ, मनाङ जिल्लामा पर्छ। संसारको सबैभन्दा नुनिलो ताल मृत सागर डेड सी हो। मध्यपूर्वको ठूलो ताल उर्मिया इरानमा रहेको छ। विश्वको सबैभन्दा सफा र ताजा पानीको ताल सुपिरियर ताल हो। चिल्का ताल दुईवटा हिमनदी आसपासमा मिल्न गई ती दुईका बीचमा पानी थुनिएर निर्माण भएको ताल हो। अफ्रिका महादेशको सबैभन्दा ठूलो ताल भिक्टोरिया ताल। नेपालको सबैभन्दा ठूलो हिमताल छोरोल्पा ताल दोलखा। हिमाली ताल हिम नदीले बगाएर ल्याएको हिमोडले हिम नदी छेक्दा वा हिम नदीले आफ्नो मोहडा परिवर्तन गर्दा बन्ने ताल हो यो। नेपालको सबैभन्दा ठूलो र गहिरो ताल रारा ताल हो। अब हामी कुरा गर्छौं केही अन्तर्राष्ट्रिय सीमारेखाहरूको बारेमा। म्याकमोहन सन् 1914 मा ब्रिटिश प्रतिनिधि सर म्याकमोहनद्वारा चीन र भारत बीच निर्धारण गरिएको 700 मिल लामो सीमारेखालाई भनिन्छ। 17 प्यारलल उत्तर र दक्षिण भियतनाम बीचको निर्धारण गरिएको सीमारेखा हाल यी दुई देशबीच एकीकरण भइसकेकाले यो अस्तित्वमा रहेको छैन। 24 प्यारलल पाकिस्तानद्वारा माग गरिएको भारतद्वारा अस्वीकृत सीमारेखा भारत र पाकिस्तान बीचको सीमारेखा हो यो। 38 प्यारलल उत्तर र दक्षिण कोरिया बीचको सीमारेखा सन् 1950 मा उत्तर कोरियाले यो सीमारेखालाई उल्लङ्घन गरी दक्षिण कोरियामा आक्रमण गरेकोमा संयुक्त राष्ट्रसङ्घको सैनिक कारवाहीद्वारा उत्तर कोरियालाई 38 प्यारललमा फर्कन बाध्य पारिएको थियो। 49 प्यारलल क्यानाडा र संयुक्त राज्य अमेरिका बीच भएको सीमारेखा हो यो। हटलाइन मस्को र पेन्टागन बीच भएको सीमारेखा हो। डेडलाइन अमेरिका र लिबिया बीच विवाद परेको अन्तर्राष्ट्रिय जल सीमा रेखा हो यो। युरेसिया युरोप र एसियालाई छुट्याउने एक पहाड र नदी हो यो। सिजफ्रेड लाइन जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्स बीचको सीमारेखालाई भनिन्छ। The Mason Design line अमेरिकाको उत्तरी राज्य र दक्षिणी राज्यका साथै दास दासी राख्ने र नराख्ने राज्य बीचमा भएको सीमारेखा हो यो the Mason Design line. दर्शकवृन्द, आजलाई यति नै। हामी अर्को भिडियोमा देश र तिनका राजधानी लिएर आउने नै छौँ। तपाईलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला तथा धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्त आजलाई यति नै, धन्यवाद।